नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको उतार चढावसँगै सडकबाटै राजा फर्काउने एक हिसाबको बृहत आन्दोलन सभाको घोषणा भइरहेको छ भने एकातर्फ सडकमा र सदनमा सरकार हुँदा पनि अब प्रतिकारमै उत्रिने, गणतन्त्र बचाउने भन्दै एक किसिमको प्रचण्डजीले क्रान्तिकै सुरुवात गर्न थाल्नुभएको छ भने प्रधानमन्त्रीज्यूले चाहिँ अब राष्ट्रवादी शक्तिहरूलाई परास्त गर्ने अथवा जति सडकमा उत्रिन्छन् उनीहरूलाई चाहिँ लखट्ने एक हिसाबको रणनीति बनाइरहेको अवस्था छ। एकातर्फ रवि लामिछाने जेलमा छन् भने सरकार र संयन्त्रका नजिकका व्यक्तित्वहरू छुटिरहेको अवस्था छ। यिनी यसै पिरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग समय र संवादका लागि राष्ट्रवादी व्यक्तित्व गोविन्द घिमिरेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, एकदम कुशल छु।
आरामै हुनुहुन्छ? देशको स्थिति निहाल्नु भएकै छ। अब 15 गते जुन हिसाबले सडकबाटै राजालाई नारायणहिटी छिराउँछौँ भन्ने जुन हिसाबका मुद्दा चलिरहेका छन्, नारा गुन्जिरहेका छन्, के सम्भावना देख्नुहुन्छ 15 गते राजा फर्किन्छन्?
होइन, यो विश्वको इतिहासमा चाहिँ राजतन्त्रको पार्टीहरू छन् होइन, विश्वमा अरू अरू देशहरूमा छन् होइन। यो त लोकतन्त्रमा सबैलाई चाहिँ स्थान ठाउँ हुन्छ, स्थान हुन्छ होइन। यो विरोध गर्न पाइन्छ, के अरे आमसभा गर्न पाइन्छ, यो त एउटा लोकतन्त्रले दिएको अधिकार हो होइन। यहाँ कसैलाई निषेध गर्ने कुरो भएन होइन। जनताको निर्णय हो, जनताले जे निर्णय गर्छ त्यही हुन्छ नि।
भनेपछि 15 गते एक हिसाबले जनता उठे भने राजा फर्किन्छन्।
जहिले पनि जनता सडकमा उत्र्यो भने जनताले चाहिँ के चाहिँ विद्रोहको आह्वान गर्यो, जनताले विद्रोह चाहिँ के त सुरु गर्यो भने त त्यो त परिवर्तन त भएको विश्वमा इतिहास छ, नेपालमै छ त। तपाईँहरूले कतिपटक विद्रोह भएको छ
त्यही त, जुन हिसाबले तपाईँ त अब माओवादीको निकट पनि भएको कारणले तपाईँका कमान्डरले त अब राजावादी शक्तिहरूलाई परास्त गर्ने भन्दै एक हिसाबले सैनिकै खडा गर्नुभएछ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
होइन। यो त यस्तो हो, समय र कालखण्ड अनुसार तपाईँको यो अहिले जुन सरकार बनिएको छ नि, यो बिचौलियाको सरकार भन्छौँ हामीले होइन। यो संवैधानिक विपरीत बनेको सरकार, बिचौलियाहरूले बनाएको सरकार भनेको छौँ होइन। यो सरकारको गतिविधिले नै अहिले चाहिँ अरूले चलखेल गर्ने मौका पाएका हुन् होइन। यो सरकार सुध्रेन भने त अब तपाईँको चाहिँ जनताहरू आक्रोशित भएर सडकमा आउँछन्। अहिले तपाईँको हेर्नुहोस् न, देशमा के परिवर्तन भयो त? व्यवस्था आयो, अवस्था बदलेन त आम नागरिकले भनिरहेको कुरा हो नि यो। हो, यो अवस्थामा जनताले विद्रोह गर्यो भने जनताले जे निर्णय गर्छ जनताको निर्णय नै सही हुन्छ नि, त्यो सबैले स्वीकार्नुपर्छ नि
तर प्रचण्डजी भनेको त भुइँ मान्छेहरूको नेता भनेर चिनिन्थ्यो। अहिले चाहिँ तिनै जनताप्रति प्रहार चाहिँ किन गर्नु पर्यो?
होइन। यो देशमा त अहिले तिनवटा शक्ति तिनतिर लागेको छ। राजावादीहरू राजतन्त्र फर्काउनमा लागि परेका छन् होइन। अब तपाईँको काङ्ग्रेस एमाले अहिले पुरानै रवैयामा भ्रष्टाचारीहरू जोगाउन लागेका छन्, सत्ता बचाउन लागिरहेका छन्।
सत्ता बचाउन लागिरहेका छन् हो।
अब माओवादीले आफूले प्रचण्डले ल्याएको यो व्यवस्था, प्रचण्डलाई त माया छ, यो व्यवस्था जोगाउनुतिर लागेका छन्। अब काङ्ग्रेस एमाले भनेको त हिजो 62 63 अगाडि राजतन्त्र हुँदाखेरि पनि संवैधानिक राजतन्त्र स्वीकारेको, यिनलाई त के अरे केले कागलाई बेल पाएको हर्ष न विस्मत, यिनीहरूलाई त व्यवस्थालाई कसैले प्रहार गर्छ, व्यवस्था सिधाउन खोज्छ भने यिनीहरूको माया उदय ऊ नै छैन, यिनीहरू जता पनि हिँड्न सक्छन्। त्यही भएको हुनाले प्रचण्डले चाहिँ के त आफूले ल्याएको व्यवस्था जोगाउनुपर्छ भनेर उहाँले अभियान चलाउनु सुरु।
सक्लान् त अब यो व्यवस्था बचाउनलाई
अब होइन, तपाईँको जनताको हामीले भनेको छ, जनताले गर्ने निर्णय हो, जनताले जे निर्णय गर्छ त्यही सही हुन्छ नि।
भनेपछि कता कता प्रचण्डजी पनि राष्ट्रवादी नै हुन नि त्यसो भए?
हो, प्रचण्ड त पुरा राष्ट्रवादी हो नि। प्रचण्डले कहिले तपाईँको विरोधीहरूलाई चाहिँ के त सिधाउन लाग्नु भएको छ? उहाँले युवाहरूलाई कहिले सिधाउनु भएको, युवाहरूलाई प्रहार गर्नु भएको छ? कतिपय युवा जस्तो बालेन शाह जस्ताले चाहिँ हिजो तपाईँको महानगरको के मेयर साहबले चाहिँ त्यो सिंहदरबारमा आगो लगाइन्छ भने आफू प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले त्यति बेला ल्याएर चाहिँ कुनै उहाँलाई प्रतिशोध साध्नुभयो भएन। यो गणतन्त्रका फुल हो, यसलाई चाहिँ के त उहाँलाई फक्रिन दिनुपर्छ भनेको छ। तिनै युवाहरूलाई अहिले प्रहार गरिएको छ एकपछि अर्कोलाई हेर्नुहोस् अहिलेको सरकारले। हो, यो सरकारको गति रवैया हो, यो सरकारको रवैया भएको हुनाले जनताले के भन्छ हेरिरहेको छ। जनताले तपाईँ एक दुई ठाउँमा हेर्नुहोस् न, सम्मानित पदका प्रधानमन्त्रीहरू जाँदाखेरि त्यो जनता बोल्दा बोल्दै आधी छोडेर हिँड्छन्। यो अवस्था किन सिर्जना भएको त?
त्यही त केही समय अगाडि जुन हिसाबले प्रचण्डजीले रोस्टमबाटै उभिएर एक हिसाबका फाइलहरू खोल्दा रवि लामिछाने गृहमन्त्री बन्दा आम सर्वसाधारणले प्रचण्डलाई सल्युट गरेको अवस्था थियो। तर अहिले तिनै जनताले राजा चाहँदाखेरि प्रचण्डजी चाहिँ प्रहारमा उत्रिनु पर्ने अवस्था किन त?
होइन, यो त तपाईँ
एउटा राष्ट्रवादी भएको हिसाबले त जनताले जे चाहन्छन् म त्यसैमा अडिग छु भनेर बोल्न सक्नुहुन्न?
होइन, यो त यस्तो हो नि, जनताले जे निर्णय गर्छ त्यो सबैले स्वीकार्नुपर्छ, सबैले स्वीकार्नुपर्छ, जनताले गर्ने निर्णय हो। हामीलाई चाहिँ के विश्वास लाग्दैन भनेदेखि नेपालमा कुनै पुरानो व्यवस्था फर्केको इतिहास छैन होइन। अब यहाँ त सबैलाई समान रूपमा चाहिँ स्थान दिएको छ नि, खुल्ला राजनीति गर्न पाइन्छ, प्रतिस्पर्धा गर्न पाइन्छ। यहाँ प्रतिस्पर्धा गर्ने, खुल्ला राजनीति गर्ने, कसले फरक विचार राखेको भरमा समातेर थुन्ने धरपकड गर्ने हामीले हेरेका छौँ यो सरकारको गतिविधि त यो विगतका 2-4 महिनादेखि यता कस्ता कस्ता व्यक्तिहरू लगेर चाहिँ हाले थुनिया छ त।
त्यही यो दिन ल्याउनमा त तपाईँहरूको पनि त then छ नि होइन, माओवादीकै then छ नि त फेरि।
होइन, हाम्रो त then छ नि, हाम्रो then छ, हाम्रै उसले चाहिँ एजेन्डाले आएको व्यवस्था हो। यो व्यवस्थाप्रति हामीलाई माया हुन्छ, माया छ। अब यी कङ्ग्रेस एमालेहरूले चाहिँ यिनीहरूलाई त के हामीले भन्छ के कागलाई बेलपाको हर्ष र विस्मत भनेको यही त हो नि।
त्यो भनेको प्रचण्डजीलाई मात्रै लागू भएको छ, कागलाई बेलपाको हर्षण विस्मात भनेको प्रचण्डजीलाई भएको छ। जुन हिसाबले 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्रमा आफूले राज गर्न पाउनु भएन, काङ्ग्रेस र माओवादीले के अरे काङ्ग्रेस र एमाले मात्रै राज गर्यो, त्यो हिसाबले त प्रचण्डजीलाई लागू भयो होइन यो थेको।
हो, यो त 62-63मा राजा ज्ञानेन्द्रले कङ्ग्रेस एमालेहरूलाई सडकमा त्यसै फालेको होइन रहेछ भन्ने कुरो त स्पष्ट अहिले देखियो नि यिनीहरूको गतिविधिले। नेपाली जनताले उनीहरू तिनीहरूलाई दुई दुई पटक तिन तिन पटक जिताएर पठाएका प्रधानमन्त्री शेरबहादुर देउवा तत्कालीन त्यति बेला बर्खास्त गरेर सडकमा किन हिँडिरहेको? यी त भ्रष्टाचारीहरूको जालो रहेछ, यी देश लुट्ने लुटतन्त्र मचाउन आएका, आफ्ना नेता कार्यकर्ता जोगाउन आएका स्पष्ट देखियो नि। अब यो देशमा तिनवटा धार भयो, अब तिनवटा धार हामीले स्पष्ट भनेको छौँ। अब यो जनताले जे निर्णय गर्छ त्यो त सबैले स्वीकार्नुपर्छ।
होइन, काङ्ग्रेस र एमालेलाई मात्रै दोष दिइरहँदाखेरि 2064 साल 65 सालको रेसियोको चुनावमा तपाईँहरू पनि त बहुमत पार जानुभएको थियो नि, 81-82 सिट त आएको थियो मस्तले।
होइन, हाम्रो त्यति बेला संविधान लेख्ने हाम्रो जिम्मेवारी भनेको संविधान लेख्ने थियो नि त। संविधान सभाको चुनाव 120 कडी चुनाव जितेको 100 सबभन्दा ठुलो नेकपा माओवादी केन्द्र भयो होइन। त्यो भएको हुनाले कङ्ग्रेस एमाले माओवादीको एजेन्डा लाग्छ भनेर यिनीहरूले घुमाउरो तरिकाले घेराबन्दी गरे। अहिलेसम्म त घेराबन्दी गर्दैछन् प्रचण्डलाई। कङ्ग्रेस एमालेको गतिविधि तपाईँले देख्नुभएको छ
भनेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको गतिविधिलाई चाहिँ कसरी निहाल्नु होला भनिदिनुहोस्।
होइन। उहाँको गतिविधि त एकदम तपाईँको के त यो देशमा हेर्नुहोस् न, उहाँले के गर्नुभएको छ, एकपछि अर्कोलाई प्रहार गर्नुभएको छ। हेर्नुहोस् न, यो देशमा उहाँ प्रधानमन्त्री भएपछि कस्ता कस्ता व्यक्तिहरूलाई राजीनामा दिनु पऱ्यो, कस्ता कस्ता मन्त्रीहरूलाई बर्खास्त गरिएको छ, कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ के त उज्यालो नेपाल बनाउने कुलमान घिसिङ जस्ता बर्खास्त हाने, जीएमलाई विद्युत प्राधिकरणको जीएमलाई बर्खास्त हाने, उपकुलपतिले राजीनामा दिनु पऱ्यो। तपाईँको चाहिँ के त दुई दुईवटा सब विषयमा मास्टर डिग्री गरेका चाहिँ के त तपाईँको चाहिँ के त स्वास्थ्य मन्त्री के स्वास्थ्य के अरे स्वास्थ्य मन्त्री के अरे शिक्षा मन्त्री चाहिँ विद्या भट्टराईले राजीनामा दिनु पर्यो।
शिक्षा मन्त्री।
कस्ता व्यक्ति ल्याएर चाहिँ आफ्ना हिजो संसदमा हल्ला गरेर चाहिँ सपोर्ट गरेकै भरमा त्यस्ता व्यक्ति ल्याएर रघुजी पन्त जस्ता ल्याएर चाहिँ के त अहिले तपाईँको चाहिँ के त के अरे शिक्षा मन्त्री बनाइयो। अब एकपछि अर्कोलाई सिध्याउने माहौल बनाएको छ, कहिले बालन साथतिर प्रहार भएको छ, एकपछि अर्कोलाई सिध्याउने उ गरेको छ, आफ्ना चाहिँ विरोधीहरूलाई सिध्याउने यही हो त गणतन्त्र लोकतन्त्र यही हो होइन नि। यहाँ त प्रतिस्पर्धा गर्नु, यदि कसैले कोही विपक्षी छ भने त्यसलाई पनि सम्मान गर्न सिक्नु पर्यो, कसैले फरक मत राख्छ भने त्यसलाई पनि सम्मान गर्न सिक्नु पर्यो नि पत्रकारज्यू।
तर कता कता आम सर्वसाधारणले केसम्म पनि भन्न भ्याएका छन् भने प्रचण्डजीले जुन हिसाबमा अहिले राजावादी शक्तिहरूमाथि प्रहार गर्नुभएको छ यो पनि ओलीजीकै चलखेल हो। भोलिका दिनमा ओलीजीको मातहतमा अथवा त्यो फेभरमा नगएदेखि प्रचण्डलाई नै जेल हाल्छन् भन्ने डरले चाहिँ राजावादी शक्तिलाई प्रहार गरेका हुन् भन्छन्। हो, यो सत्य हो?
होइन प्रचण्ड यो त यो के हो
प्रचण्डजी जेल जाने डरले चाहिँ राजावादी शक्तिलाई प्रहार गरे हो?
होइन होइन, यो त यो गलत कुरा हो, यो गलत कुरा हो। हामीले भन्छ कङ्ग्रेस एमाले त यो संवैधानिक राजतन्त्र स्वीकारेको हो, यिनीहरूलाई राजा आए पनि केही फरक पर्दैन, नआए पनि केही फरक पर्दैन, यिनीहरूलाई त त्यही छ त, यिनीहरूको पहिलाको एजेन्डा त्यही थियो। यो व्यवस्था ल्याउनु त मेन प्रचण्ड हो, गणतन्त्र ल्याउने होइन। यहाँ त्यो तपाईँको के त प्रतिस्पर्धा रूपमा राजनीति गर्न सबैलाई खुल्ला खुल्ला छ नि, त्यो त प्रचण्डलाई नै अब घेराबन्दी गर्न सुरु गरिसक्यो नि।
तर राजा आयो भने त यिनीहरू एकाएक जेल पर्ने भयो नि त होइन र?
होइन, यो त जान जान भ्रष्टाचारीहरू त एक जेल जानुपर्छ नि।
तपाईँकै कमान्डर पनि जेल जान तयार हुनु पर्यो त्यसो भए।
होइन, हाम्रो कमान्डरले त स्पष्ट आफू प्रधानमन्त्री हुँदाखेरि भन्नुभएको छ। त्यति बेला चाहिँ एउटा राज्य संयन्त्र छानबिन गर्ने जुन सरकारी संयन्त्र छ नि प्रहरी सशस्त्र सङ्गठनलाई, यदि तपाईँ छानबिनको क्रममा प्रचण्डसँग पुग्नु भयो भने नसर्नुहोस् त भन्नुभएको, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु अभियान चलाएको, गृहमन्त्री तपाईँको त्यति तत्कालीन रवि लामिछानेले त्यही सुरु गरेर उहाँले चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ के त कारवाही गर्ने भने मिडियाबाजी बढी गर्नुभयो, काम गर्नु भएन रवि लामिछानेले। मिडियाबाजी बढी गरेपछि अनि तपाईँको के हुन्छ त, यिनीहरूले त चलखेल गर्ने मौका पाए। ल हेर्नुहोस् त अहिले रवि लामिछानेलाई त्यो अदालतमा रहेको मुद्दालाई, विचाराधीन मुद्दालाई हामीले त्यहाँ बोल्ने कुरा त भएन होइन, सामान्य अदालतलाई हामी सेलेक्ट गर्छौँ, तर राजनीतिक प्रतिशोधले कतिसम्म चाहिँ ल हेर्नुहोस् अहिले सर्वोच्च अदालतमा टुपीमाथि रौँ छैन, रौँमाथि ठाउँ छैन भन्ने ठाउँमा पुगेको छ। त्यहाँमाथि त अर्को उनी के अरे तपाईँको चाहिँ के न्यायालय न्याय दिने ठाउँ स्थानै छैन, त्यहाँ पनि मुद्दा हेर्नुहोस् कसैको त अन्तिम आदेश 24 घन्टाभित्र दिइन्छ, उहाँको त हेर्नै नसक्ने गरी ती तिन पटकको मुद्दा सारियो।
भनेपछि गोविन्दजी, अब राज संस्था पुनर्स्थापना भयो भने को को जेल जाला ल भनिदिनुहोस् ठ्याक्क।
होइन, यहाँ त कुनै यो व्यवस्था परिवर्तन हुनैपर्छ।
अब यो गणतन्त्रले त कसैलाई कानुनी कारवाहीमा ल्याएन, आफ्नो नजिकका मान्छेलाई सबैलाई बचाउ गर्यो। यदि राज संस्था पुनर्स्थापना भयो भने को को जेल जान्छन् भनिदिनुहोस्।
होइन, राज संस्था पुनः स्थापना भन्ने कुरो फरक पाटो हो है, फरक पाटो हो। यो व्यवस्था अब तपाईँको यो व्यवस्था सुधार गर्नै पर्छ। यही व्यवस्था संसदीय खेलमा गणितीय खेलमा लाएर सरकार बन्ने ढलाउने, 15 वर्षमा 16वटा सरकार बन्यो, देशलाई राज ब्रह्मलुट भयो, राज्य ब्रह्मलुट भयो, सेवा सुविधा मन्त्रीहरूले देश लिए। अहिले हेर्नुहोस् यो व्यवस्था है, यो व्यवस्थालाई सुधार गर्नु नै हो। कार्यकारिणी प्रमुख हुनुपर्छ, नेपाली जनताले प्रत्यक्ष रूपमा चाहिँ के त चुनाव जिताएर पठाउने कार्यकारिणी प्रमुख हुनुपर्छ। विज्ञबाट चाहिँ के त सरकार बनेर यी विधायकहरूलाई चाहिँ तपाईँको के त कानुन मात्रै बनाउने माहौल बनाउनुपर्छ। अहिले हेर्नुहोस् त यो तपाईँको नाटक, त्यो तपाईँको चाहिँ त्यहाँ त्यो संसद भवन, गरिमामय संसद भवन, उहाँहरूलाई चाहिँ त्यहाँ एकले अर्कोलाई चाहिँ त्यो के त गाली गलौज गरेर विरोध गर्न मात्रै पठाएको, जनताको मुद्दा उठाएर पठाएको नेपाली जनताले चुनाव जिताएर यिनीहरूलाई। यो कुरा प्रश्न चिन्ह खडा भयो हो। जनताप्रति उत्तरदायी भएन त सरकार, यसको कारण प्रतिफल हो यो। कोही अरूले चलखेल गर्न मौका पाए
त्यो त तपाईँहरूले ल्याएको गणतन्त्रमा तपाईँकै कमान्डरहरू लगायतका तपाईँहरूले उपभोग गर्न पाउनु भएन, काङ्ग्रेस र एमाले मात्रै उपभोग गर्यो। अब परिवर्तनका लागि केही न केही अगाडि कदम त चाल्नु पर्यो नि त। अब प्रहार गरेर त भएन नि त, तपाईँलाई युवा जनताले त मन पराएनन्।
हो। हाम्रो कमान्डर त पुरा के त युद्धको मोर्चाबाट आउनुभएको। हाम्रो कमान्डरलाई राजनीतिक त्यति सुरुमा त उहाँ आउँदाखेरि त हेर्नुहोस् उहाँहरूले लडेर फसाएको हो नि त यो संसदीय गणितीय खेलमा। खालि सुरुदेखि नै एजेन्डा कार्यकारी प्रमुख हो नि त नेकपा माओवादी केन्द्रको। अब यो जाल झेल गरेर जालमा फसाएर यी भ्रष्टाचारीहरूको डोका बोकेर हिँड्ने यी कङ्ग्रेस एमालेहरू यिनीहरूले जाल झेल गरेर फसाएका हुन्। नेपाली जनताको घैँटोमा घाम लाग्नु पर्यो। 15-16 वर्ष नेपाली जनताको आँखा खुलेन पत्रकारज्यू, अब आँखा खोल्नु पर्यो। 84को चुनावमा होस् या तपाईँको नेपाली जनताले विद्रोह गरेर हुन्छ जसरी हुन्छ, यी भ्रष्टाचारीहरूलाई एक दुई दिन हाल्नै पर्छ, त्यो छुट हुँदैन। यहाँ व्यवस्था परिवर्तन हुनैपर्छ, यो व्यवस्थामा के तपाईँको के त सुधार हुनैपर्छ, संविधानलाई संशोधन हुनैपर्छ।
भनेपछि के 84मा माओवादीलाई पहिलो पार्टी बनाउनु पर्यो, होइन भने विद्रोह गरेर राजा ल्याउनु पर्यो, त्यही होइन त तपाईँको भनाइ?
हो, यो त स्पष्ट हो, यो स्पष्ट हो। माओवादीलाई चाहिँ उसले ल्याएको व्यवस्था उसलाई माया छ, त्यसै कारणले अहिले त माओवादीले त दुईतर्फी घेराबन्दीबाट चाहिँ के त अब चाहिँ के त विद्रोहको सुरु गर्नुपर्ने अवस्था सिर्जना भयो। कङ्ग्रेस एमाले एक ठाउँमा छन्, राजावादीहरू अर्को ठाउँमा छन् होइन। यिनीहरूको सबैलाई चाहिँ अब अहिले चाहिँ पहिला यिनीहरूले काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई घेराबन्दी गरे, राजावादीहरू चुपचाप बसेको अवस्थामा देशमा महँगी बढ्यो, देशमा चाहिँ भ्रष्टाचार बढ्यो, व्यथिति भयो, बेसङ्गति भयो, नेपाली युवाहरू हजारौँ विदेश जानुपर्ने भयो, अर्का देशमा चाहिँ खाडी मुलुकमा हेर्नुहोस् धुपमा जाँदा चाहिँ रोजगारी खोज्न जाने पर्यो। अब यो रोजगारी सिर्जना गरेनन्। यो नगरेका जनताले चाहिँ एउटा के जनताले आक्रोशित भएर सडकमा उत्रेका हुन् त। हिजो तपाईँको तिनकुने घटनामा पनि अरू अरू ठाउँमा पनि राजावादीले जुन अभियान चलाएका छन् त्यहाँ जनता आक्रोशित भएर उत्रेका हुन्। जनताले सुध्रिने मौका दिएका थिए, अहिले यो ग्याममा किन सुध्रेन त यिनीहरू? अझ पनि एकपछि अर्कोलाई प्रहार गर्दैछन्। जस्तै अस्ति तपाईँ एउटा घटना हेर्नुहोस्, त्यहाँ तपाईँ अनामनगरको सोम शर्मा जस्तो युवा कुट्यो, स्वतन्त्र युवा सोम शर्मा जस्तो कुट्यो। त्यो विषयमा छानबिन गर्ने चाहिँ त्यहाँ फुटेजहरू क्यामेराहरू सबै प्रहरीलाई बुझाइसक्यो भनेको छ। अब अहिलेसम्म त्यहाँ चाहिँ के त त्यो सरकार के हो त त्यसमा छानबिनको प्रक्रियामा दोषीलाई कारबाहीको लागेको छ
त्यो त सरकार किन यति साह्रो निरय भयो होला क्या, जहाँ युवा देखो त्यहाँ कुट्ने?
होइन। यो सरकार त हामीले भनेका छौँ, हिजो तपाईँको दुर्गा प्रसाईजीलाई उहाँ चाहिँ तपाईँको तिनकुनेबाट समायो नि, तिनकुनेबाट उहाँले गरेको क्रियाकलापले 15 दिनभित्र समातेर ल्यायो। यहाँ जीवी राई जस्ता चाहिँ के त देश लुट्ने देश 86 अर्ब खाने जीवी राई जस्तो यहाँ खोजेर ल्याइँदैन। अब यहाँ के हुन्छ, एकपछि अर्को राजनीतिक प्रतिरोधले सिद्ध्याउन मात्रै खोजिन्छ, आफ्ना विरोधीले सिद्ध्याएर हुन्छ, आफ्ना विरोधीले फरक मात्र राख्छन् भने सम्मान गर्न सिक्नु पऱ्यो नि राज्यले।
तर तपाईँहरू एक हिसाबले यो आक्रोश पोखिरहँदाखेरि सरकारको विरुद्धमा लड्ने कि राजावादी शक्तिको विरुद्धमा लड्ने, ल भन्नुहोस् त।
हामी त बेसङ्गति, बेथिति, भ्रष्टाचार, देश लुटतन्त्र मचाउने, 3-4 वटा नागरिकता बनाउने कृत्यहरूको जालो हामीले तोड्नु छ, हामीले तोड्नु छ। हामीहरू त हाम्रो पार्टीको एजेन्डा नि के छ भने जनताले भोलि कसैलाई के त बहुमतबाट चाहिँ अथवा जनताले चाहिँ विद्रोह गरेर ल्याउँछन् भने जनताले चाहिँ के त जे निर्णय गर्छ त्यो हामीले स्वीकार्छौँ त भनिरहेको छौँ नि।
भनेपछि अब मलाई भनिदिनुहोस्, को आउला नायक बनेर यी भ्रष्टहरूलाई जेल कोच्नका लागि?
अब नेपाली जनतालाई एउटा आश रहेको प्रचण्ड हो, जति जे भने पनि होइन, आश रहेको प्रचण्ड हो। अब तपाईँको नयाँ शक्तिहरू जस्तो
तपाईँले त भनिहाल्नुभयो प्रचण्डलाई त एमाले र काङ्ग्रेसले जाल जेलमा पारेर बुकुटो कसेर फालिसक्यो भन्नुभयो।
होइन, हिजो टाउकाका मोल तोक्दाखेरि त नडराइकन त्यत्रो सशस्त्र सङ्घर्ष गरेर चारवटा बन्दुक लिएर चाहिँ त्यत्रो सशस्त्र सङ्घर्ष सुरु गरेर चाहिँ 62-63मा ज्ञानेन्द्र राजा ज्ञानेन्द्रलाई त्यो सडकमा नफाले, पूर्व राजा ज्ञानेन्द्रले सडकमा नफाले भए त्यति अहिलेसम्म यी यहाँ टिक्थे, टिक्दैन थिए। यी त के भयो भनेदेखि माकुराले आफ्नै बच्चा खाएको जस्तो के, व्यवस्था ल्याउने एउटा भयो, त्यही व्यवस्था ल्याउनलाई सिद्ध हुन लाग्यो हेर्नुहोस् है। अनि अर्को एकपछि अर्को सिद्ध हुन लाग्यो। अब अहिले आयो यिनीहरूलाई के छ त, यिनीहरूलाई जता गयो नि यिनीहरूले बाटो बनाएका छन् यिनीहरूले।